जप्ने समाजवाद, काम गर्ने दलाल पुँजीवाद। समाजवादको माला जप्ने, काम गर्ने दलाल पुँजीवादको, नोकरशाही पुँजीवादको, दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद दुईटैको। त्यस हुनाले उनमा रहेको एउटा सबभन्दा पहिलो कुरो हो सैद्धान्तिक विचलन, दक्षिणपन्थी अवसरवाद। दोस्रो, उनमा देशभक्तिको भावना छैन। त्यस हुनाले दोस्रो हामीले भन्ने गरेको उनमा राष्ट्रिय आत्मसमर्पणात्मक प्रवृत्ति छ। एमसीसीलाई आँखा चिम्लेर समर्थन गर्ने, भारतीय जासुसी संस्थाका प्रमुखसँग मध्यरातमा प्रधानमन्त्रीले भेट्ने, के हो यो लक्ष्य? गोप्य रूपमा त्यो पनि। तेस्रो, उनमा रहेको चरम व्यक्तिवाद, र त्यो व्यक्तिवाद व्यक्तिवादको रूपमा मात्र रहेन, त्यो व्यक्तिवाद फस्टायो, फस्टाएर निरङ्कुश उनको प्रवृत्ति देखियो, उनमा सर्वसत्तावादी प्रवृत्ति देखियो, उनमा अहंकारी प्रवृत्ति देखियो। र आज त्यो पार्टीभित्र सबै अधिकार केपी ओलीको हातमा। उनलाई मन लाग्यो कमिटीको सङ्ख्या एकैचोटि 1100 कति 50 कि 56, त्यही राति मध्यरातमा 1501। उनलाई मन लाग्यो कमिटी बढाइदियो, मन लाग्यो कमिटी घरको सङ्ख्या घटाइदियो। आज केपी ओलीले न्याय दिन्छन् कि भनेर गएका साथीहरू उकुसमुकुस महसुस गरिरहेका छन्। अस्ति भर्खरै मात्रै भास्कर काफ्ले कमरेड, जो केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो नेकपा एमाले, नेकपाको केपी ओलीको पार्टी परित्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। हामीले उहाँलाई स्वागत गर्यौँ। यो एउटा भास्कर काफ्ले मात्रै होइन, अनेकौं योद्धाहरू, केन्द्रीय तहका साथीहरू, प्रादेशिक तहका कमरेडहरू, जिल्ला तहका व्यक्तिहरू, पालिका तहका पदाधिकारीहरू, गाउँ तहमा रहेका, वडा वडामा रहेका निर्वाचित व्यक्तिहरू समेत सैकडौंको सङ्ख्यामा एमाले परित्याग गरेर पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। हिजो नुवाकोटमा त्यस्तै देखियो। नुवाकोट जिल्लामा जिल्ला स्तरीय बृहत कार्यकर्ता भेला झन्डै 3000 को उपस्थिति थियो र 400 व्यक्तिहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। रामेछापबाट त्यस्तै दिनदिनै, सिन्धुपाल्चोकमा त्यस्तै दिनै जसो, त्यसै गरी विभिन्न जिल्लाहरूबाट यही प्रदेशमा पनि थुप्रै व्यक्तिहरू पार्टीमा प्रवेश गर्नुभएको छ। अरू पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आइरहनु भएको छ। सिँगै पार्टी नै हामीसँग एकताबद्ध भएर एकीकृत हुने काम गरिरहनु भएको छ। अहिले भर्खरै मलाई साध्य कमरेडले भन्दै हुनुहुन्थ्यो कि अरू पार्टीका नेताहरूले पनि भेट्न खोजेका छन् कमरेड, ठुलो सङ्ख्या ल्याउन चाहन्छन्, जमातै ल्याउन चाहिरहेका छन्। 7वटा पार्टी, वाम पार्टीहरू मिलेर समाजवादी मोर्चा बनाएको उनीहरू हामी सबै एकैचोटि मिल्न चाहन्छौँ भनेर भन्दै हुनुहुन्छ। हामी सबै कुराहरूमा लागेका पनि छौँ। मेचीदेखि महाकालीसम्म पार्टीमा प्रवेश गर्ने लहर चलिरहेको छ। त्यसो हुनाले सबभन्दा पहिले हामीमा के कन्फिडेन्स हुनु पर्यो भने हामीले ठिक विचार अँगालेका छौँ, सही पार्टी रोजेका छौँ र विद्रोह गरेर आएको पार्टीको भविष्य हुन्छ। इतिहासले त्यही पुष्टि गरेको छ। आफैले बनाएको पार्टीसँग विद्रोह गर्नु पर्यो कमरेड पुष्पलाल, आफै महासचिव भएको कमरेड पुष्पलाल रायमाझीले पार्टी कब्जा गरेपछि त्यसको बिचमा विद्रोह गर्नुभयो, विद्रोह गरेर पार्टी उहाँले खोल्नुभयो। हामीले पनि त्यही ढङ्गले गऱ्यौँ, विद्रोह गऱ्यौँ, विद्रोह गरेर माले कोले कोके बनायौँ, माले बनायौँ, एमाले बनायौँ, फेरि विद्रोह गर्नु पर्यो। किन? केपीले कब्जा गरिसकेपछि, कब्जा गरिसकेको पार्टीमा कति बिजोग हुन्छ भन्ने कुरा भन्नु परेन, भन्नै परेन। म भन्दिनँ त्यो शब्द 10 भाइ 10 भाइ किन भन्नु मैले, तर मान्छेले चर्चा गर्छन् 10 भाइ हुन त त्यहाँ बहिनी पनि छन्, दिदी हुन् कि बहिनी थाहा छैन, तर त्यो छ स्थिति। भनेपछि यो स्थिति अहिले पनि हामी दावाका साथ भनिरहेका छौँ। कर्णाली प्रदेशमा हामी 1 नम्बर, त्यहाँ प्रदेश सभाको शक्तिको हिसाबले 1 नम्बरमा छौँ हामी। 2 नम्बर प्रदेशमा हामी केपी ओलीको पार्टीभन्दा माथि संसदीय प्रदेश सभामा रहेका छौँ। कर्णाली प्रदेशमा त टक्कर दिएर नै केपी ओलीलाई पछार्ने काम त्यहाँका कमरेडले गर्नुभएको छ। बागमती र 1 नम्बर प्रदेशमा त मुख्यमन्त्री नै हाम्रै पार्टीबाट हुनुहुन्छ। त्यसो हुनाले हाम्रो पार्टीको शक्तिलाई कसैले हेप्न खोज्छ, मूल्यन गर्न खोज्छ, मिनिमाइज गर्न खोज्छ भने त्यो हामीलाई स्वीकार्य छैन। हामी जनताको माझमा गएका छौँ। यो चैत्र महिना हो। एक वर्ष पहिले हामीले 2077 सालको चैत्रको 4 र 5 गतेका दिनमा हामीले काठमाडौँमा बोलाएका थियौँ, तपाईँहरूलाई याद छ होला। देशभरिका 5000 कार्यकर्ताहरू आउनुभएको थियो र त्यहाँबाट पहिलो हामीले विद्रोहको घोषणा गरेका थियौँ केपी ओलीका विरुद्धमा, विद्रोही मानसिकताका साथ। किनभने फागुनको 28 गते उनले गुटको बैठक बसेर हामीलाई पार्टीबाट निकालिदिएका थिए र कमिटीको सङ्ख्या एकैचोटि 1501 पुर्याएका थिए। हामीले पनि त्यसलाई चुनौतीको रूपमा लियौँ। चैत्र 4 र 5 गते हामीले राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गऱ्यौँ। त्यसपछि जनवर्गीय सङ्गठनको राष्ट्रिय भेलाहरू र कमिटी गठनका कामहरू लगातार अगाडि बढे। थोरै हामीले तैपनि मौका दिएका थियौँ। किन मौका दियौँ भने सुध्रिन्छन् कि भनेर। न त सुध्रिने लक्षण देखिएको थिएन। 77 सालको पुस 5 गते उनले संविधान मिचेर जसरी प्रतिनिधि सभा भङ्ग गरे, एकलौटी रूपमा संविधानले दिँदै दिएको अधिकार प्रयोग गरेर सर्वोच्चले त्यसलाई उल्टाइदिइसकेपछि अब त चेतलान भनेको चेतेनन् उनी। 78 सालको फेरि जेठको पहिलो हप्तामा 7 गतेका दिनमा यिनले फेरि प्रतिनिधि सभा भङ्ग गरे। असारको अन्तिम हप्तामा सर्वोच्चले फैसला गर्ने र केपीको त्यो निर्णयलाई उल्टाउने अवस्थामा केपीले फेरि षड्यन्त्र गरे। षड्यन्त्र के गरे थाहा छ? राति 10 बजे कागजमा सही गरेर सर्वोच्च अदालतमा गएर गरिएको हस्ताक्षर फिर्ता लिने, पार्टी एकता गर्ने भनेर लेखेका थिए। अनि सर्वोच्च अदालतमा फैसला हुँदैछ भोलिपल्ट मध्यरातमा कागजमा सही गरेर फिर्ता लिइसकेपछि सर्वोच्चले जिताउँछ। जुन सहीको भरमा सर्वोच्चले फैसला गर्नुपर्ने बहुमत सदस्यले शेरबहादुरलाई प्रधानमन्त्री रोजेको छ र विकल्प त्यहाँ विद्यमान छ भनेर देखाउने सांसदहरू हामी सर्वोच्चले बोलाएको होइन, हामी आफै गएको, आफै हामीले हस्ताक्षर गरेको, अनि कुन नैतिकताले हामीले सही गरेका होइनौँ भनेर फिर्ता लिने यस्तो षड्यन्त्र भएको थियो। त्यो षड्यन्त्र हामीले चकनाचुर गर्यौँ। त्यसपछि अब हाम्रो सामु विकल्प भएन। विकल्प नभइसकेपछि हामीले पनि खेल्यौँ, दाउहरू खेल्यौँ। 40% 40% भनेर कुरेर बसिरहेका थिए, हामीले पनि घटाएर 20%मा झार्यौँ। उनले मात्रै जान्दछन् दाउपेच। 14 वर्ष जेल बसेका थिए, 14 वर्षपछि मात्रै केन्द्रीय कमिटीमा आएका, धेरै फुर्ती नदेखाएको हुन्छ त्यस्ता मान्छे। त्यसपछि हामीले पनि दाउ पेच खेलेर 20%लाई पारेर अध्यादेश ल्याएर कानुन बमोजिम निर्वाचन आयोगमा दर्ता गरेर यो पार्टी हामीले खडा गरेका। साना दुःखले आर्जा यो पार्टी होइन, चेतना भया। अस्ति म गोर्खा पुगेको थिएँ, ठ्याक्क प्रधान शाहको दिव्य उपदेश दिमागमा आइहाल्यो, साना दुःखले आर्जा यो मुलुक होइन, चेतना भएर। त्यसपछि फेरि यसलाई षड्यन्त्रलाई विफल पार्नका लागि यही फागुनको 1 गतेहरूको खतरनाक षड्यन्त्र भएको थियो। फागुन 1 गतेका दिनमा हाम्रो मुद्दा 5 महिनापछि आउनुपर्ने मुद्दालाई केपी ओलीले रातारात षड्यन्त्रको योजना बनाएर 2 गते धेरै नजिक तान्यो भने 2 गते तान्न सकिन्थ्यो सोमबार। हाम्रो वकिल साथीहरूलाई थाहा होला, सोमबार मात्रै तान्न सकिन्छ। आइतबार किन गर्दै भने शनिबार सब निदाएका हुन्छन्, आइतबार ठ्याक्कै ठोकिदिने। हाम्रो पार्टीको 14 जनालाई कारवाही गर्ने र पार्टीको वैधानिकता खात्मा। त्यो षड्यन्त्रलाई चाहिँ बुझिसकेपछि हामीले पनि महाभियोग प्रस्ताव ल्याएर ठ्याक्कै केपी ओली पनि ट्वाँ परे। त्यसो हुनाले कमरेडहरू कसैले आत्तिनु पर्ने केही आवश्यकता छैन। अब यो भाइरल सही हो कि गलत हो थाहा छैन, खोइ केदार कमरेडले देखाउँदैन हुन्थ्यो के हो तमासा, कार्की बेकबेटमा आउने हो भने त्यो तमासा हेर्न जाने हो कि थाहा भएन, त्यहाँ के भइरहेछ मारामार भनेपछि उनीहरू यस्तै गर्छन्, किन विधिमा चलाउनु छैन, विधिबाट चल्नु छैन, मुढे बलको आधारमा चल्नु छ। त्यसो हुनाले यो पार्टी हामीले एउटा क्रान्तिकारी दृष्टिकोणलाई आत्मसात गर्दै, क्रान्तिकारी चेतलाई कायम राख्दै, पार्टीको क्रान्तिकारी धारलाई धारिलो बनाउँदै, जनसेवाको पवित्र भावना राख्दै, देशभक्तिको झन्डा बुलन्द गर्दै समाजवादको बाटोमा हामीले अगाडि बढ्यौँ। अवश्य नेपाली नमुनाको समाजवाद के हुन्छ छलफलको विषय बन्छ। अहिले बुद्धिजीवी हाम्रा राजनीतिक शास्त्रीहरूले एउटा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका र सबै पार्टीका नेताहरू त्यहाँ आएका थिए र उनीहरूले भने कि अहिलेको यो शिक्षा प्रणालीले समाजवादमा पुर्याउँछ, अहिलेको स्वास्थ्य नीतिले समाजवादमा पुर्याउँछ। कुरा एकदम ठिक उठाएको, यो जम्मैमा परिवर्तन आवश्यक छ। शिक्षा प्रणालीमा परिवर्तन गर्नु जरुरी छ, स्वास्थ्य नीतिमा परिवर्तन गर्नुपर्ने जरुरी छ। जनतालाई रोजगारी प्रदान गर्ने कुरामा, सिप सिकाउने कुरामा यावत नीतिहरू तर्जुमा गर्नुपर्ने आवश्यकता छ। समस्यामा परेका गरिबी र अभावले पिल्सिएका जनताहरूलाई सेवा सुविधा पुर्याउने कुरामा ध्यान दिनुपर्ने आवश्यकता छ। यसको निम्ति हाम्रो प्रत्येक पालिकाले कति कर्तव्य पुरा गरेका छन्, पालिकामा भएका वडा अध्यक्षहरूले कतिको जिम्मेवारी पुरा गरेका छन्, प्रदेश प्रदेशको सरकारको ध्यान कति गएको छ, सङ्घीय मन्त्रालयहरूले कतिको ध्यान पुर्याउन सकेका छन्, तल्लो निकायले काम गर्न सक्यो कि सकेन त्यसको अनुगमन गर्ने काम कति भइरहेको छ, पार्टी कमिटीले कतिको अनुगमन गरिरहेको छ, यी जम्मै कुरामा हाम्रो ध्यान पुग्नुपर्ने हो, होइन? 2/3 बहुमत भएको अवस्था थियो त्यतिखेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि हामीहरू चार चारजना, तीन तीनजना प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, अनुभव हासिल गरेका व्यक्तिहरू, देश दुनियाँ देखेका व्यक्तिहरू, सबैको ज्ञान र बुद्धि प्रयोग गर्नुपर्ने आवश्यकता पर्दैन थियो। केपी ओलीले कहिल्यै पनि हामीसँग सल्लाह गर्न चाहेन। हाम्रो विचार, हाम्रो धारणा, हाम्रो सोच के हो कहिले सुन्न पनि चाहेन। यस्तो व्यक्ति पार्टीको प्रमुख।